With Pratima. समयको कुनै अत्तो पत्तो छैन। एक टकले सिलिङमै घोरिँदैछु। त्यस दिन उसले हातमा थमाइदिएको पत्र मौन नै लम्पसार परेको छ। आँखा बन्द गरी निदाउन खोज्दा त्यस दिनका स्मृतिका पानाहरू पालै पालो पल्टिन थाल्छन्। निकै हर्ष र उल्लासका साथ उसलाई भेट्न गएकी थिएँ। मनको कुरा उसले भन्नेछ या सायद म नै पोख्नेछु। यस्तै सोच्दै उसले भनेको घुम्तीमा पुगेकी थिएँ। देखे ऊ पहिले आइसकेको रहेछ। कालो थोत्रे झोला काँधमा बोकिरहेको। सोधे, कतै जाँदैछौ? आँखा झुकाउँदै उसले भन्यो, राजधानी जाँदैछु। अनि कहिले फर्किन्छौ त? केही सेकेन्ड्सको शून्यतापछि ऊ बोल्यो, खोइ थाहा छैन। ऊ अनेक बोल्दै थियो। गाउँमा पढ्न सकिन, परिवारमा गरिबी छायो, राजधानी जान्छु, कमाउँछु, पढ्छु, लेखक बन्छु, अनेक गन्थन गर्दै थियो ऊ। तर मेरा कानले सिर्फ तीनवटा शब्द सुने, खोइ थाहा छैन। त्यस दिन यदि म चेतमा भएकी भए सोध्ने थिएँ उसलाई, के थाहा छैन? हामी बीचको माया हो होइन यो थाहा छैन, मलाई सम्झिने हौ कि बिर्सिने त्यो थाहा छैन, या म उसलाई पर्खिन्छु पर्खिन्न या यो थाहा छैन। आखिर के हो मलाई थाहा छैनको अर्थ? यदि त्यस बेला मेरो उमेर काँचो नभएको भए भन्ने थिए उसलाई, जाऊ भविष्य बनाऊ, म सधैँ यही ठिक यही ठाउँ यही घुम्तीमै पर्खिरहन्छु, तर बस तिमी भने मलाई सधैँ सम्झिरहनु। तर न त्यस दिन मेरो चेत पुग्यो न मेरो उमेर नै पक्का थियो। क्रोधित भएकी भए सायद पोखिदिन्थे, तर मुटुमा गहिरो चोट पो लागेको थियो। चुपचाप सुनिरहे। जानु अघि मेरो हात समाउँदै चिठी थमाइदियो। म भने उसलाई हेरिरहे चुपचाप। ऊ केही नबोली अर्को चोकमा पुग्दासम्म पनि म हेरिरहे, त्यसै गरी चुपचाप। देब्रे मोड लिँदा भने ऊ एकछिन रोकिएर मतर्फ हेऱ्यो। म त्यहीँ भक्कानिएँ, बल्ल होसमा आए। ऊ जाँदै थियो, सायद सधैँको लागि। म दुई पाइला अघि के बढेकी थिएँ, ऊ हतारिँदै हिँड्यो र त्यो मोडमै, त्यो बाटोमै, त्यो हावामै विलीन भयो। मेरा पैताला त्यहीँ बेहोसिए, भुइँमै थचारिएछु। मुटु नै निमोठिए जस्तो, आँसुको भेल फुटाए जस्तो, सासले बाटो बिर्सिए जस्तो म एकैसाथ भारी पीडा महसुस गर्दै थिएँ। धुलाम्मे सडक, झरेको रुखो पात, बीचमा म, मेरो हातमा त्यो चिठी अनि चिठीमाथि आँसुका ढिक्का। साँच्चीकै त्यो दृश्य अझै पनि सम्झिँदा मेरो छातीमा कसैले पहाड खसाइदिए चाहिँ महसुस हुन्छ। त्यसपछिका दिनहरू त अत्यासमै बिते। हरेक साँझ उसको घर अघि गई आँगनमा निहाल्थे, कतै आइपुग्यो कि ऊ, कतै मलाई सम्झिँदै आयो कि ऊ, तर सधैँ निराश भई फर्कन्थे। वर्षौँ बित्यो, कुनै अत्तो पत्तो थिएन उसको। अहिलेको झैँ भएको भए सायद फेसबुकमा खोज्थे होला, कुनै ग्रुपमा खोजिदिनु भनी पोस्ट पनि गर्थे होला। सायद हामी गलत समयमा जन्मेका थियौँ, या सायद परिस्थिति नै निर्दयी बन्यो कि। उसको उपन्यास झैँ मेरो र उसको कथा पनि अधुरै रह्यो। दिन अगाडि हिँड्दै थियो, मुटु भने पछाडि। समय र भावनाको तालमेल मिलाउनै गाह्रो थियो। पढाइको सिलसिलामा मेरो परिवार पनि सहरतिरै लाग्यौँ। एक मनले सोचे, म पनि लेखक बन्छु, कहीँ कतै त उसँग भेट होला, अरू नभए पनि उसकै बारे एउटा किताब नै लेखौँला। योजना बमोजिम नेपाली साहित्य पढे। उसको र मेरो बारे उपन्यास लेख्ने मिठो कल्पना समेत गर्न थाले। गोलो छ पृथ्वी, जहाँबाट सुरुवात भयो त्यही नै अन्त्य हुन्छ। तब के जहाँ हाम्रो कथा सुरु भएको थियो के त्यही समापन हुन्छ त? प्रिय मानिससँग छुटिँदा संसार गोलो छ, भेट भइहाल्छ नि भनिन्छ। के उसको र मेरो भेट हुने सम्भावना छ होला त? यिनै उत्तर बिनाको प्रश्नले कैयौँ वर्ष बिताए। ऊ र म छुट्टिएको पनि आज 3 दशक भइसकेको छ।
यो 30 वर्षको अन्तरालमा कैयौँ मानिस आए, कैयौँ मानिस गए, कसैले मुटु नछोई गए, कसैले मनको कुनै कुनामा हल्का स्पर्श गरेर मात्र गए, तर कुनै तीखो काँडा झैँ जसरी ऊ यो मनमा गरेर बसेको थियो त्यसरी न कोही अरू बस्यो न गढेको काँडालाई निकाल्न नै सफल भए। खैर जे होस्, अहिले म आफ्नो गृहस्थी परिवारमै व्यस्त छु, खुसी छु, सम्पन्न छु। तर यो अदृश्य काँडा भने बेला बेला बिजिरहने गर्छ। अदृश्य भएर नै होला, न त स्वाट्ट निकाल्न मिल्छ न त मलहम लगाउन सकिन्छ। बसन्तपुरको एउटा कुनामा 17-18 वर्षको जोडीको जनमातलाई हेरेर होला आज स्मृतिका पानाहरू स्वयं पल्टिएका छन्। परिवेश, समय फरक होला, तर कुनै दिन म पनि त तिनै जोडीहरू बीचकै पात्र थिएँ। एक प्याकेट मकैका दाना किनी परेवाको हुलमा छर्दै म बसन्तपुरदेखि भोटाहिटीतर्फ लागेँ। प्राय म ठमेल या भोटाहिटीको पुस्तक पसलहरूमै भौतारिरहन्छु। अधुरै उपन्यास पढ्न दिए तापनि उसले मेरो साहित्यमा अनौठो रस बसालिदिएको थियो। त्यसका लागि भने ऊप्रति सधैँ आभारी नै हुनेछु। आज पनि भोटाहिटीको एउटा पुस्तक पसलमा स्वाट्ट छिरिहाले। नयाँ पुस्तकहरू सेक्सनमै सिधै गए। आँखा पुस्तकहरूका लेखक र तिनका टाइटलमा डुलाउँदै थिए। एउटा पुस्तकमा आँखा टक्क अडियो। बिस्तारै त्यो ऱ्याकबाट किताब झिके र टाइटलमै घोरिए। मुटुको धड्कन स्पष्ट सुनिरहेकी थिएँ मैले। पहिलो पानामा बिस्तारै स्पर्श गरे। लेखिएको थियो, पहाड पारीकी अप्सरा। 5-7 मिनेट त्यही किताबमै घोरिएको देखेर होला पसलले मेरो एकाग्रतालाई भङ्ग गर्दै सोधे, नयाँ आएको उपन्यास हो, लिनुहुन्छ? निकै राम्रो प्रतिक्रिया आएको छ, अन्तिम त यही नै हो। म झसङ्ग हुँदै सम्हालिँदै आत्तिँदै सोधे, लेखकको सम्पर्क ठेगाना केही त छ होला, केही छ भने पाउन, जसरी नि दिनुहोस् न। पसले, त्यही किताबको पछाडि हेर्नुहोस् त। पुस्तक हतारिँदै पल्टाई अन्तिम पानामा लेखिएको थियो, किताबबारे प्रतिक्रिया दिनु परे तल दिएको इमेल आइडीमा सम्पर्क गर्नुहोला। इमेल आइडी jigyasu17@gmail.com।